हेलो गाइज, आज हामीहरू स्केटिङ सुज सिक्न गइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ न्यु युजरको लागि कसरी पहिला लगाएपछि कसरी उठ्ने भनेर एउटा खुट्टा अगाडि गर्ने, अर्को खुट्टा पछाडि हुन्छ। यसको सपोर्टले अर्को खुट्टा यसरी टेक्नुपर्छ। अब टेकेपछि तपाईँको ब्यालेन्स मिलाउने आवश्यक छ। त्यसको लागि मुनवक चल्नु हिँड्न सिक्नुपर्छ। जस्तै एउटा यसरी खुट्टा उचाल्नुपर्छ, अनि त्यसपछि बिस्तारै भी सेपमा अलिकति अगाडि बढाउने दाहिनाको, अनि त्यसपछि बायाँको, त्यसपछि दाहिनाको, त्यसपछि बायाँको, बिस्तारै यसरी प्र्याक्टिस गरिराख्नुपर्छ। यसरी घन्टो प्र्याक्टिस गरेपछि बल्ल तपाईँहरूको स्टेप चालिन्छ। जस्तै यो चालमा यसरी चाहिँ सिक्नुपर्छ भी सेपमा। एउटा खुट्टामा ब्यालेन्स दिनु राख्नुपर्छ यसरी टक, अनि भी सेपमा। अनि त्यसपछि कन्ट्रोल गर्ने तरिका जस्तै हिँडिरहेको बेला ट्याक्क कन्ट्रोल गर्नुपर्छ भने रोक्नलाई यसो ताबी खोल्ने, अनि त्यसपछि भी सेपमा ल्याउने, त्यसपछि रोकिन्छ। ल गाइज, अब हामी पिच ग्राउन्डमा आइसकेको छौँ खेल्न। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु अनि बेल आइकनलाई पनि दबाउनु होला, दबाएर सपोर्ट गरिदिनु होला। बिस्तारै हामी प्र्याक्टिस गर्दैछौँ। अनि दाहिनातिर गएपछि दाहिना खुट्टामा बोझ राख्ने, बायाँतिर गए बायाँतिर राख्ने, त्यसरी ब्यालेन्स मिलाउँदै आफ्नो शरीरलाई पोस्चर, विशेष पोस्चरलाई ख्याल गर्दै हामी सिकिरहेको छौँ। तपाईँ पनि बिस्तारै सिक्न सक्नुहुन्छ। मेन कुरो यसमा ब्यालेन्स मिलाउन सक्नु पर्यो। ब्यालेन्स मिलाएपछि त्यसमा चाहिँ मेन्टेन गर्नु पर्यो। जस्तै शरीरको भार कुन खुट्टामा राख्ने त्यो पनि सिक्नुपर्छ। तपाईँहरूलाई मैले भनिसकेको छु, त्यो अनुसार प्र्याक्टिस गर्दै जाँदा तपाईँ पनि सिक्न सक्नुहुन्छ मजाले। त्यो अनुसार राम्रोसित सिक्नु भएको छैन भने बिस्तारै गर्नु होला, अनि यसरी तपाईँ सिक्न सक्नुहुन्छ। मेरो च्यानललाई सक्दो सेयर गरी लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद। आजको लागि यति नै।